The following video contains content which may be considered inappropriate for persons under 18 years of age. Viewer discretion is advised.
Hello नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। आज चाहिँ मेरो एयरपोर्टको मेन चाहिँ भन्छ इन्टरभ्यू थियो। मजाले इन्टरभ्यू सिन्टरभ्यू सकायो। अब चाहिँ कपाल सपाल काट, दारी जुङ्गा काटहरू, उसै दारी जुङ्गा त त्यसै पनि आउँदैन, त्यो कता कता सिमल घारी डढेलो लगाए जस्तो कता कता आउने, त्यो पनि काटेर आयो होइन। चिटिको भएर कपाल काटेपछि चाहिँ यस्तो चिसोमा कटु के कटु भन्दा लुगै नला जस्तो नाङ्गो भएको जस्तो चिसो फिल भइरहेछ। जे होस् नाना थरी के के थरी सोध्यो, सबको एन्सर भ्ल्याट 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 दिएँ, हाँसेर दिएँ है। पास भए ठिकै छ, नभए नि ठिकै छ भन्ने पाराले अगाडि चाहिँ नर्भस भइरहेको थियो मलाई। मेरै कलेजकै नाम भन्नु पनि आइरहेको थिएन। अब प्रिपेरेसन त्यही हो, कामको काम भएपछि प्रिपेरेसन खोलित राम। त्यसपछि अनि के के सोध्यो सोध्यो सबै भनिदिएँ। अब टोइक एक्जामको रिजल्ट आएपछि पठा भनेको छ। त्यसपछि अनि अहिले चाहिँ म यहाँ भाइहरूकोमा आएको छु। धेरै भयो केटाहरूलाई नभेटेको, सबजना यहाँ भाइकोमा भेला भएर रहेछ। अनि चाहिँ यसो आज भेट गरौँ सबैजनासँग, ठ्याक्क अब गएको बेला सकिसकेपछि भाइहरूसँग एकछिन यसो रमाइलो गरौँ भनेर भेट्न लागेको छु। केटाहरू के गर्दैछ हो, फोन गरेको थिएँ अघि, खाना बनाउँदैछु भन्दै थियो। अब गएर टक्क तातो भात खाएर झ्याप्स इन the ल्याप्स, अनि एकछिन फेरि कामतिर टाप्स। ल त्यही छ है त साथीहरू। अब पास हुन्छ कि फेल हुन्छ त्यो चाहिँ अब पछि थाहा हुन्छ है। अब तलब पनि कति छ थाहा छैन, त्यतिकै एयरपोर्टमा काम गर्नु मन छ भनेर भनेको ल्याट्यानमा चाहिँ हानिहालेँ। तलब चाहिँ कति छ त्यो अब पास भयो भने सोध्दैन, फेल भयो भने त के सोध्नु, लाजै मर्दो होइन। त्यही हो जिन्दगीको अपडेट। पास फेल भन्ने भइरहन्छ, हान्ने चिज हानिरहनुपर्छ क्या। जे भए पनि एउटा एक्सपिरियन्स बढ्दै जान्छ नि त। मलाई चाहिँ त्यो फेल होला भनेर टेन्सन हुँदैन क्या। त्यही हो, पास भए भइन्छ, नभए यत्रो स्थिति केही के भन्छ कि यहाँ चाहिँ एक्सपिरियन्स त्यही हो। र साथीहरू अहिले यहाँ भाइहरूकोमा आएको छु। यहाँ यिनीहरू सबजना छ कि छैन, आएर घन्टी थिच्ने पनि बन्द गरेर राखेको रहेछ त। ल है त साथी हो, एकै यिनीहरूकोमा आएको छु। ल यहाँ केटाहरूकोमा चाहिँ आइपुग्यो। आमामा के हो यहाँ त दारुको त भण्डार छ त, खुकुरी र त मात्र हो।
म त ए के छ दाइ?
खोइ त त्यहाँ केटाहरू
ए केटाहरू त भर्खरै, म पनि भर्खरै आइपुगेको, सुपातिर गएर आउँछु भन्दै थियो।
भर्खर आइपुग्यो त। किन सुप्पा गएको रहेछ त्यहाँ?
खै त्यही होला, खुलाउनु पऱ्यो नि त दाइ, पाहुना आइसकेपछि त।
मासु किन्न गयो क्या? यहाँ भाइहरूलाई पनि अब धेरै पछि भेट भएको साथी हो, त्यही भएर यसो आउँ भने
म पनि धेरै दिन भयो नि त केटाहरूलाई नभेटेको नि।
हो र। ए मा
आज बिहान बिहान उठेर छुट्टी थियो है,
त्यही सकाएर इन्टरभ्यू सकाएर यहाँ भाइहरूकोमा खाना खाने भनेर आएको।
यसो केटाहरूकोमा जाऊँ भन्यो।
केटाहरू छैन रहेछ यहाँ चाहिँ। अब
अझै एकछिनपछि मिठो भन्छ नि दाइ, लिनै गएको होला क्या स्पेसल्ली होला क्या।
मासु लिनु गयो माका
भत्याहरू जबरजस्ती उठाएको आयो, उठाएको अब ल बेला आउने हो कि जस्तो लागेर म नि अब यत्तिकै आएर भर्खरै आएर एकछिन
हो र। त्यही गेम खेलेर बसेँ त। त्यही छ साथीहरू होइन। अब भाइहरूलाई नै अब कामको उ त्यसले गर्दाखेरि भाइहरूलाई पनि भेट्नलाई अब ऊ छ कि अब बिदा भएको छ, त्यही भएर मैले चाहिँ 40 घन्टा काम हालेको भएर अहिले सातै दिनमा सातै दिन काम गर्छु। त्यो भएको भएर भाइहरूलाई पनि भेट्न चाहिँ अलिकति मुस्किल भइरहेछ। यिनीहरूको कोठा त ठुलो रहेछ त है।
ठिकै रहेछ त, हाम्रो भन्दा ठिकै रहेछ।
अन्त नि हाम्रो हेरेर त नि ल एरिया पनि ठुलो के होइन। अनि भाँडा त के हो यो सिङ्गल ब्याचलर केटाहरूको तालियै हो कि साथी हो। भाँडा जुठै कतिको सामान राख्यो होला त फ्रिजमा, थुक्क चित्त कि एउटा क्यान गोलभेडा रहेछ हेर्न यार।
मैले अघि नै हेरिसकेँ, मैले अघि नै आएर खानु पर्ला भनेर के के रहेछ खानु पर्ला हेरेको।
हो ए डाक कोक रहेछ, डेट एक्सपायर भएपछि सोको लाग्यो
यो डेट एक्सपायर भएको यो सोको लागि एक वर्ष भयो, एक वर्ष 2 वर्ष भयो साकैबाट आएको।
हो र। 2 वर्षको यो भनेपछि तैँले मैले किन लगाएको तैँले भए
यो मैले देखेर नै खाएको कि मैले साकै पनि
ल भाइ हेर्दा यो 2024 निगा चुवा सकिया रहेछ राम साइली। थट भए केटाहरूको त के हो यो?
सो अब यो अब जे भयो नि एउटा सामान चाहिँ भइरहेकोस् भनेर होला कि केटाहरूको सायद।
थट भए ब्याचलर केटा धन्नमा प्याज पनि ल के हो यो लसुन पनि 3 पोटी रहेछ, धल्लो अदुवा चाहिँ हालेर खाँदो रहेछ। ल केटाहरूको ताल यस्तो छ। हाम्रो पनि कहिलेकाहीँ त त्यस्तै हुन्छ, तर जे होस् हप्तामा एकचोटि चाहिँ ल्याएर उ गरेर हुन्छ। हामीले चाहिँ
केटाहरू तर बेड सेट र मेट्रेस यस्तो जस्तो गरिरहेछ।
ल के हो यहाँ मान्छे, के हो यहाँ,
के हो दाइ?
के हो यो? ल बुझी ल के हो केटा टाइटमा रणमती के हो के
म एकचोटि हेर्छु।
टाइटमा
केटाहरूको चालाबाजा ठिक छ।
त्यो कतिखेर आउँछ
यिनीहरूले किन छुट्टी बिराएर राख्दो रहेछ त? यही रहेछ पालै
कतिखेर आउँछ त्यो मुला? त्यसलाई किन मुला गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउँदैन? के हो यो लुगा पसल के हो? रबड जस्तो छ त यो त।
एकचोटि तर नदेखाउनु है, एकचोटि त्यहीपट्टि सर्लाग्छ
ब्याचलर केटाहरूको त मऱ्यो चिस्का खोलेर तपाईँले यहाँ पालै पालो हो क्या हो?
म तर थाहा भएको सधैँ आउने।
ल मा होइन यार, यो त ओभरै भयो त। ल केटाहरूलाई त नि ल हेर्न कस्तो राम्रो, कस्तो भारी यार,
केटाहरूले त डेन्जर रहेछ नि त, कहाँ
यस्तो छ केटा।
है।
गर्लफ्रेन्ड किन बनाउँदैन यसले होला त होइन। सबजनालाई फोन गरेँ, मा केटी भेट्न जानुपर्ने छ दाइ, केटीसँग यताउता भन्ले। यो चाहिँ कहिले केटी गर्लफ्रेन्डको कुरै गरेको छैन होइन यसले।
छैन नि दाइ, छैन नि। अझ म त्यस्तो केटीको कुरै गर्दैन दाइ। यस्तो पो रहेछ त।
के के जिनिस राखेको यार थटमा यसले त यार
त्यहाँ नसुन्नु दाइ, यता
ओछ्यानभरि रङ रलिया रचायो होला यार। थटमा
त्यो बेड अशुद्ध छ।
थटमा थुक्का हात धुनु पर्यो यार। अनुहारमै छुइर साला। होइन अनि यसले त यो त अस्ति नै अनि ऊ गऱ्यो भने होइन फालेको भनेर भन्थ्यो त नि। के अरे सानो खालको मात्र चलाउँछ त भले त भन्थ्यो त। अहिले त के हो
अपग्रेड भयो।
अपग्रेड भयो, बडे मालको ल्याएछ त यो रनमती त लास्ट पो भएछ त यार। आमा ल मा
अहिले आइसक्यो अनि कुरा गर्नुपर्छ।
यत्रो त देखाउँदैन मैले यार। हो ल मा
तर रियलिस्टिक छ क्या दाइ हो।
के केमा साउन्ड पनि फाल्छ क्या हो।
एकचोटि ट्राई गर्छु नि दाइ, भन्नाले यत्तिकै जस्ट
चढ्दा त्यो सिरक बन्द यो भिडियो हालो कि नहालो यार।
दाइ यो त कस्तो डेड बडी फाउन्डिङ ओसाका
थटमा अन्त नि ल टाउकै छैन रहेछ यार,
टाउकै छैन। ल हेर्नु न, ल हेर्नु त। यो त केटाहरूले त के तरिकाले गर्दो रहेछ, न टाउको न आवाज आउँछ न के आवाज कहाँ आउँछ त?
त्यो आवाज आउँदैन।
अब टाउकै छैन, बोल्दै बोल्दैन नि त।
थटमा अर्ध नग्न अवस्थामा केटाहरू रैला हाल्दो रहेछ यार।
यस्तो यस्तो यो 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 चाहिँ हालिदिनु त।
त्यसो सामान नचलाइदियो बास साला फोहोर गरेर ढुट्टो बनाएर राख्यो ल रनमती। यो यसले पकाएको तरकारी पनि कसरी हालेको त्यहाँबाट त घिन पो लाएर आयो यार। दाइ आउनु कि आउनु आउनु कि आउनु, अस्तिदेखि आउनु आउनु भन्दै थिएँ म कामले नभएर
बोलाइ तर हामी नै आउने भनेर थाहा ठ्याक्क थाहा नभएर सोनुमा छोडेर गयो कि दाइ है।
काममा हतारमा। थट मा केटा थट मुला होस् यो यसको ओछ्यानमा त बस्दिनँ मा ढुट्टो पारेर। थट केटाहरू त नि ओभरै भयो त नि हो यो त नि होइन त।
हो दाइ, यस्तो चाहिँ यस्तो विधि चाहिँ नगर्नुपर्ने हो।
ल मा
जति हामी जस्तो सिङ्गल भए पनि जे चल्छ हातले।
यो त यार त्योमा थाहा छैन जस्तो गर्नुपर्छ, त्यो जस्तो छ त्यस्तो राखेर दाइहरूले केही देखाएको छैन भन्ने पाराले फेरि अब त बाल ल।
एकैचोटि भिडियो आएपछि आफै छक्क पर्ने तरिकाले।
ओ तर
होइन, तर अब यस्तो हो कि त सबैले के अरे सेटिस्फ्याक्सन भन्ने चाहिन्छ नि त एउटा आफ्नो काम गरेको, यत्रो काम गरेको पनि थके लागेको हुन्छ। अब सबैले
अनि सबैले भनेर हेर्दा ल यहाँ ताल
सबैबाट त्यस्तो सेटिस्फाई पाउँदैन, त्यही भएर अब कोहीसँग पर्मिसन नचाहिने तरिकाले युज गरेको
कहाँबाट पाएछ यसले, किने हो
किनेकै होला नि त, फ्रीमा त कसले दिएला।
यत्रोमा? ल हेर्दा अस्तिसम्म त होइन, अस्तिसम्म त सानो चाहिँ किनेको छ दाइ मैले भन्थेँ नि त। थैटमा यहीँ बस्न खोज्छ हेर जतिखेर नि यत्रो एट्र्याक्सन मिला।
एट्र्याक्सन हो क्या त, तान्छ।
सानो चाहिँ किनेको छ दाइ भनेर भन्थ्यो, त्यसको नामै हामीले ऊ राख्दै थियो। अहिले त त्यसले त अपग्रेड गरेर त थैटमा यत्रो पो ल्याएको छ। त्यसलाई कतिखेर आउँछ त्यसको अनुहार, तर होस् अनुहार त नदिएको है, बिल्लै हुन्छ मा।
त्यस्तो चाहिँ
मा केटाले त कमाएको पैसा चाहिँ कहाँ खर्च गर्छ भनेको त यस्तो गुडियामा पो लगानी गर्दो रहेछ त मा। गुडिया फाउन्डर मा ब्याचलर केटाहरू यार होइन, तर त्यसले आइडिया चाहिँ लगाएकै हो होइन। आम्मा कडा रहेछ त यार त्यो त। ल हेर्दा
म नि नेक्स्ट स्यालेरी अब इन्भेस्ट हाल्नु छु।
तेरो नेक्स्ट स्यालेरी इन्भेस्ट हाल्छस् कि पालै पिलो भयो?
होइन, त्यो त अब युजलेस भइसक्यो।
ल साथी हो यार, योभन्दा धेरै खिच्न सक्दिनँ, देखाउन पनि सक्दिनँ, ल्याङै हुने रहेछ। अब के फेरि अब के गर्ने के है हटमा त्यो आएपछि अब त्यसलाई देखाउँ भन्यो भने त्यसो रियाक्सन हेर देखाउँ भन्यो भने अब घरमा त्यसलाई नै अब ल्याङ पार्ला होइन। होस् ल साथी, हामी बिचमा भयो।
हामी बिच
जे होस् रमाइलो लिनु होला, अनएक्सपेक्टेड घटना यहाँ भाइको रुममा आएको त भाइलाई। अनि फोहोर पनि के हो यो त, एकैचोटि एउटा ट्रकै भरिने गरी फाल्छ क्या त्यसले त।
त्यो धेरै फोहोर छ त्यहाँ।
त्यो भाषा यार त्यहाँ ढुट्टो गरेको छ होला यसले। ल साथी त्यही छ यहाँ बागरको बाघको भात खानु भनेर आएको त के के हो देखायो। अब त्यसले पकाएको तरकारी कसरी खाने होला त? काँडा फुक्का जिन्दगी। हेलो एन्ड नमस्ते साथीहरू, अहिले देख्नु भएको भवन चाहिँ चर्च हो है। भनेपछि चर्चमा आयो भन्दैमा म क्रिस्चियन हुँदिनँ, उता गुम्बा जाँदैमा बौद्ध बुद्धिस्ट हुँदिनँ, मस्जिद जाँदैमा म मुसलमान हुँदिनँ, मन्दिर जाँदैमा म हिन्दू हुँदिनँ। किन भन्दा म एकदम सेकुलरिजममा विश्वास राख्ने हो। बकवास धेरै छोडिदिउँ होइन, यो खासमा भिडियो बनाउँदिनँ भनेर सोचिरहेको थिएँ। आज मेरो टोइक एक्जाम थियो इङ्ग्लिसको है, सबै बाबाले गर्यो, राम्रै गरेँ, राम्रै दिएँ, टाइममै सकायो, सबै क्वेसन एटेन्ड गरेँ, सबै एउटा छोडिनँ। सबै अनुसार जब टाइम सकेर ल पेन राख भने नि त्यतिखेर पो पेपर पल्टाउँछ त। ल अब सेक्समा मेल र फिमेल हुन्छ नि त, त्यसले पो नलेखिरहेको रहेछ रनमध्ये। अब के गर्ने अनि अब सब जाँच त सकाएँ, अब त्यो लिङ्ग नै छुट्याइन यार, ल्याङ भयो नि फेल हुन्छ कि। अब त्यो एउटा नामहरू रेजिस्ट्रेसन नम्बरहरू त सबै लेखाएको छ, तर अब त्यो लिङ्ग नलेखेकोले गर्दा लथा लिङ्ग बनाइदिन्छ कि मेरो यो 7000 चान्चुन कति सय तिरेको त खुलित हुन्छ त। मन चिसो भइरहेको लास्टमा त्यो हेर्छु त त्यो लिङ्ग त लेखेकै छैन त। ल मादर सिट भयो भनेर अब हेरौँ, अब 2 हप्तापछि रिजल्ट आउँछ साथीहरू। अब लिङ्गमा पुरुष र महिलामा पुरुषमा मार्क लागेन, अब मेरो रिजल्ट अब लिङ्गले गर्दा लथा लिङ्ग हुन्छ कि के हुन्छ। त्यही छ साथीहरू। अघि चाहिँ अब सबजना त्यहाँ टोइक एक्जाम दिनलाई आएको, छेउछाउतिर हेर्छु त बुढा बुढाहरू पो छ त। म त त्यो पहिला साथीहरूलाई मैले चाहिँ ब्याचलर पास गरेको छैन नढाँटी भन्नुपर्दा, तर मेरो साथीहरूले भन्थ्यो मा ब्याचलर पास गर्नु के अरे जाँच दिन जानेलाई त काकाहरू त्यस्तोहरू आउँछ भन्थे। साँच्चीकै बुढोहरू ओभर बुढोहरू पनि आउँदो रहेछ।
आमैहरू पनि आउनु हुँदो रहेछ है। जस थेटमा क्या इन्स्ट्यान्ट रिग्रेट भइरहेको लास्टमा त्यो दिने बेला चाहिँ। त्यही छ, अब के हुन्छ, अब त्यो चिजले अब मलाई खुलित पार्छ कि के हुन्छ हेर्नुपर्छ। 2 हप्तापछि रिजल्ट आएपछि भन्छु नि। खासमा म यो भिडियो बनाउँदिनँ भनेर सोचेको थिएँ कि त्यो देखेपछि मलाई यस्तो सक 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 भयो। त्यही नै छ साथीहरू जिन्दगीको अपडेट है। भर्खर चाहिँ मैले के सोचेँ भन्दा साथीहरू, अब त्यो मेल र फिमेलमा केटा र केटीमा त्यो टिक नलाएपछि उनीहरूले सोच्ने होला, चेक गर्ने हाले ला यसलाई त कुनै दिएन बा, सायद यो तेस्रो लिङ्ग पो थियो कि भनेर पास गराइदियो भन्छ कि क्या हो बा, त्यो सोच पो आयो होला। अब किन भन्दा भर्खर रिसेन्टमा के छ भन्दा न्युज जापानमा अब तेस्रो लिङ्गहरूलाई पनि प्रायोरिटी दिने भन्ने खालको उ त्यो भएको छ नि त, झन् माथि त्यो पो हुने हो कि। अनि अर्को कुरा चाहिँ के भन्दा मैले आज अर्को गान्डु काम गरेँ, दुईटा बिहान बिहानै यहाँ यस्तो पानी परिरहेको थियो, पानी पर्छ भनेर थाहा हुँदा हुँदै पनि छालाको जुत्ता लगाएर आएको, पुरै काला भयो यार। यस्तो यस्तो यो ब्राउन जुत्ता त पानीले भिजेर छालाको जुत्ता काला भइदियो साथीहरू। अब चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस छ, प्र्याक्टिसमा जानुपर्ने छ है साथीहरू। तेस्रो लिङ्ग बनाइदिने भयो हुँदा खाँदाको मान्छेलाई, छोरा मान्छेलाई, केटा मान्छेलाई अब ल्याक भयो पनि। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ प्र्याक्टिसमा आएको छौँ। भर्खर एउटा 1 घन्टा प्र्याक्टिस सक्यो, अनि आएको। अनि हाम्रो साथीलाई चाहिँ सबले बधाई दिनु, के भनेर चाहिँ अहिले नसोध्नु होइन, सबजनाले बधाई मात्र दिनु, अहिले चाहिँ के नभन्नु होइन, साथीलाई के नभन्नु, अहिले बधाई मात्र कमेन्टमा हाम्रो विजय सेम्पाईलाई बधाई भनेर बधाई मात्र दिनु।
किन मात्र।
अनि आज के भयो भन्दा सब जाँच गरायो, सकायो होइन, लास्ट पेन नछु अब भनेर ऊ भनिसकेपछि ए गाम ऊ ए साइड पल्टा भने क्या, ए साइड पल्टा त मैले त सेक्समा त मेल र फिमेलै लेखेन छ त्यसपछि त तनाव भइहाल्यो नि। बदली अब 7000 चाल्छ नि गयो भनेर तनाव भएन भने कहाँ हो झन् त्यो भन्यो भने तनाव होला भने मैले त नभने नछु।
हो, त्यो भने हुन्छ कि सर, त्यो टिक मात्र लाउनुलाई त्यहाँ।
अनि अगाडिदेखि सब खाकुटेन गर भने चेक गर भने थियो कि, अनि त्यहाँ 20 मिनट टाइम दिएको थियो, मैले त्यसमा ध्यानै नगरेँ।
ए हो,
ठ्याक्कै सकिसकेर अगाडिको पाना पल्टा भन्दा पल्टा त लमा मेल र फिमेलै हालेको छैन रहेछ मलाई त। थेटमा कम ल्यान्ड भयो त नि।
त्यसले नि अब त्यो नहुने त हुँदैन होला, मार्क्स नआउने खालको हुँदैन होला।
खोइ अब के हुन्छ यार, तनाव हुन्छ मा। झन् ढाड सब हानिदिएको, सब हानिदिइसकेपछि त लास्टमा त मेल र फिमेलै भालेर पोथी नै नलेखिराखेको। ठ्याक भयो, टेन्सन भएन। अब ब्रोइलर कुखुरा बनायो यार मलाई आजको टोइकले 2 हप्तापछि 800 त कटाउँथेँ मैले, 800 मार्क्स त 800 पोइन्ट।
रिजल्ट कहिले आउँछ? रिजल्ट आउँछ छिटो आउँदो रहेछ।
त्यो म्यामलाई 950 ल्याएर त्यो म्यामलाई जिताउँ भनेको 940।
म्यामको 950 जस्तो।
लास्ट गाह्रो खालको रहेछ आजको क्वेसन, 990।
फुल मार्क्स कति हुन्छ? 1000 990। ए कस्तो इक्जामहरू के अरे क्वेसनहरू कस्तो आउँदो रहेछ?
800 इङ्ग्लिसको त्यही हो, कन्फ्युज बनाउँदो रहेछ क्या।
नर्मल? ए लिसनिङहरू सजिलो छ है, लिसनिङहरू सजिलो।
लिसनिङ चाहिँ सजिलो हुन्छ, रिडिङ चाहिँ अब लास्ट हो भने कि झन्डु हुँदैन। अब पहिला पहिला पढेको शब्दहरू है कहिले काहीँ सुनेको भरमा अनि अन्दाजमा हालिदिन्छ। जे होस् अब मलाई भालेर पोथीमा टेन्सन दिएन भने चाहिँ म 800 मार्क्स चाहिँ मजाले कटाइदिन्छु, नत्र भने अर्कोचोटि फेरि 7000 बाटो लाग्छ महाकाडोस्। त्यस्तै छ। भन्नु चाहिँ हाम्रो साथीलाई आज धेरै पछि भेट्यो होइन त।
धेरै पछि
काम यस्तै छ है, काम यस्तै छ, विदेशी लाइफ यस्तै छ। भरि कहाँ तिमी आफ्नै काममा म आफ्नै काममा बिजी छ कि विदेशी लाइफ है, बिजी बिजी नै छ हाम्रो साथीले भर्खर भर्खर होइन।
म नि हल्का फुल्का बिजी बिजी नै थिएँ।
त्यही भएर यस्तै छ साथी हो। अब एकछिन फेरि अब 1 घन्टा प्र्याक्टिस छ नि, अनि फर्किनुपर्छ है।
पानी परिरहेको छ बाहिर
पानी परेर धुन चक्र छ यहाँ फेरि।
यो हप्ता पुरै पानी छ
यो हप्ता पानी छ है कहाँ।
अनि जाडो महिना सिद्धियो।